गुहार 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 भन्न चाहन्छु। किनकि अहिले हाम्रो एक नम्बर प्रदेशका हामी माननीयहरूलाई बलिको बोका पाठापाठी बनाउनु आँटिएको छ। कहिले मुख्यमन्त्री घेरामा पर्नुहुन्छ, कहिले हामी सभासदहरू घर घरमा घेराबन्दीमा पर्छौँ, बाटो बाटोमा घेराबन्दीमा पर्छौँ, चोक चोकमा घेराबन्दीमा पर्छौँ। अहिले सदनमा आउँदा पनि घेराबन्दी तोड्दै आउँदैछौँ, छड्के छड्के परेर हामी यहाँ आइपुग्यौँ। किन? किन भन्दा प्रदेशको नामाङ्कनलाई लिएर अहिले सडकमा आन्दोलनहरू भइरहेका छन्। त्यसो भएको हुनाले यो खतराबाट हामीलाई बचाउनु पर्यो भन्ने निवेदन गर्न चाहन्छु। किनकि प्रदेशको नाम कोहीले भन्नुहुन्छ, कोही समूहले भन्नुहुन्छ कोशी राख्नुहोस्, नत्र आउँदो चुनावमा पहिचानवादी आदिवासी जनजाति शून्य बनाइदिन्छौँ भन्ने आउँछ धम्की। अर्को भन्छ, अर्को समूह भन्छ किराँत लिम्बुवान नाम राख्यौ न भने अर्को चुनावमा, आउँदो चुनावमा कोशीमा बगाइदिन्छौँ भन्ने ढङ्गले घेराबन्दीमा हामी परिरहेका छौँ। त्यसो भएको हुनाले हामी बडो सकसमा छौँ माननीयहरू। एकातिर भनेको नमानेमा कोर्रा हान्छौँ भनेर पार्टी एकातिर उभ्या छ, अर्कोतिर कोशी नामाङ्कन गर्यौँ न भने प्रदेश सभा कमिङ चुनावमा बिल्कुल अर्कै रिजल्ट दिनेछौँ भन्छन्। यसरी हामी चाहिँ बिल्कुल अप्ठ्यारो परिस्थिति, ज्यान जोखिममा परेको अवस्थाबाट गुज्रिरहेको फिलिङ भइरहेको छ। त्यसो भएको हुनाले यो अप्ठ्यारोबाट बचाउनका निम्ति कमसेकम हामीले प्रदेश सभा नियमावलीमा संशोधन गरेर यस्ता नामको बारेमा निर्णय गर्नका निम्ति गोप्य मतदान गर्ने व्यवस्था गरियोस् वा जनमत सङ्ग्रहको व्यवस्था गरियोस्। अनि कसले कता हाल्यो, कसले के गर्यो। तर यहाँ त व्यवस्था के छ भने लाइन लागेर लेख्ने, हस्ताक्षर गर्ने भनेपछि यो लाइभ प्रकाशित हुने हुँदा, ब्रोडकास्ट हुने हुँदा कसले कहाँ मत हाल्यो जनताले हेर्नेछन् र बलिको बकरा त हामी नै हो। त्यसो भएको हुनाले यो व्यवस्थापन गरियोस् भनी सभामुख समक्ष म गुहारको अनुरोध गर्दछु। धन्यवाद।